ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बखडा एकदम पाकेको छ र बखडा टिप्ने कार्यक्रममा हामी लागि परेका छौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ बखडा टिप्नमा एकदम व्यस्त छौँ। ल न। Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले दमारा जाँदैछु दिदीकोमा, अनि सास बढेर हिँड्न पनि गाह्रो भइरहेको छ। आफ्टर लङ टाइम पछि नै म उकालो चढिरहेको छु कि अब बाटै खोज्दै खोज्दै हिँड्नै पर्ने हुन्छ। गोरेटो भाटिसकेको छ, किनकि खासै मोटर बाटो उताबाट जान छ, तर बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि बाइक चाहिँ मैले यहाँ तल राखेँ, मोटर बाटो चाहिँ बाटो गएन, किनकि पानीले रोलेर ध्वस्त पारेको थियो नि त। त्यसले गर्दाखेरि मुख्य कुरो दमारा आउनुको के छ भने आज चाहिँ बखडा आरुहरू लिन आएको म चाहिँ। दिदीले पाकेछ लिन आएछ भन्नुभएको थियो र धेरै समयपछि दिदीसँग भेटघाट पनि हुन्छ भनेर चाहिँ म चाहिँ उकालो चढिरहेको छु। र मेरो यो अगाडिको दृश्य चाहिँ देखाउँछु तपाईँलाई। यो चाहिँ हाम्रो तल गहिरेबाको जग्गा हो र देख्न सक्नुहुन्छ वरिपरि घनाघोर जङ्गल रहेको छ। रातेहरू, स्यालहरू, बँदेलहरू त कति हुन्छ हुन्छ यो जङ्गलमा। वन्यजन्तु चाहिँ मार्न चाहिँ पाइन्न र मार्ने पनि होइन, यिनलाई चाहिँ एउटा क्षणिक समयको लागि चाहिँ खेती हुने बेलामा चाहिँ संरक्षण गरेर सरकारले चाहिँ केही गरिदियो भने चाहिँ त्यो चाहिँ अलिक खासा हुन्थ्यो होइन। अरू त्यस्तै हो। र धेरै समयपछि हिँडेर होला सास बढेर म त हिँड्न सकिरहेको छैन यार। तिमी चाहिँ उकालो जाँदाको मात्र भिडियो किन बनाएको भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ होला, किनकि मेरो दुईवटा क्यामेरा छ होइन भ्लगिङ गर्ने, अनि ओस्मोमा चाहिँ मम्मीले मेमोरी राखेको छु, अनि अर्कोमा चाहिँ मेमोरी नभएर त्यो मेमोरी किन्न अस्ति बुटोल गएको लास्ट महँगो भएर चाहिँ मैले चाहिँ हाम्रो दाइलाई चाहिँ ल्याइदिनु है यहाँ आउँदाखेरि घर आउँदा, अनि यतै पैसा दिन्छु भनेर चाहिँ भनेको छु। त्यो मेमोरी आएपछि चाहिँ बिचमा मोटो भ्लगिङ पनि एड हुन्थ्यो, मेमोरी नहुनाले चाहिँ त्यो क्यामेरा ल्याएन मैले। त्यसले गर्दाखेरि चाहिँ उकालो र त्यहाँ दिदी घर वरिपरि गसीको चाहिँ मात्र क्याप्चर हुन्छ, झर्दाको क्याप्चर हुन्छ, फेरि हाइवेको चाहिँ क्याप्चर हुन्न क्या, किनकि हाइवेमा एउटा हातले हर्के गुइठेले चाहिँ चलाएर त भएन। जुन एउटा माननीय भएर त नियम ट्राफिक नियम पालना नगर्ने लोइतडीले जस्तो गर्नु त भएन, किनकि हामी सचेत युवाहरू हो, हामीले ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ र हामी जे गर्छौँ रुल अफ रेगुलेसनमा बसेर मात्र चाहिँ कार्यहरू गर्नु होला सबैजनाले, म लगायत सम्पूर्णले चाहिँ नियममा बाँधेर चाहिँ काम गर्नुपर्ने हुन्छ। मुख्य भनेको होइन तपाईँको टिमुर पनि एकदम बब्बाल हुन्छ र भर्खर टिमुरहरू त्यस्तो दाना लागेको छ, देख्न सक्नुहुन्छ टिमुरहरू दाना लगाइरहेको छ होइन, कोही कोही ठाउँमा हल्का पाके फल्दैछ। यो पाक्ने चाहिँ दुर्गा लाग्ने बेलामा चाहिँ दसैँ ताका चाहिँ पाक्छ टिमुर। अहिले चाहिँ भर्खर पलाउँदैछ, फुल्दैछ, हल्का हल्का सानो सानो दानाहरू पनि लगाइरहेको छ। र तपाईँको यो जुन तामा देखेको छ यो खर्से बाँसको चाहिँ सायद खर्से नै होला, यसको चाहिँ तामा खान्छन्। ट्याक्क अब साउन लागेपछि पलाउँछ तामा। तामाको अचार चाहिँ अलिक ठिक हुन्न, बिरामी गराउँछ धेरै जसोलाई। मलाई नि एकचोटि बिरामी गराएको, त्यहाँपछि चाहिँ मैले खान छोडेको। र तरकारी चाहिँ मलाई साह्रै मनपर्छ र तरकारी खान्छु। उकालोमा हिँड्न चाहिँ बहुत गाह्रो हो नि, भोलि चाहिँ कुइडा लाएर म हिँड्न सक्दिनँ, भोलि चाहिँ म दिनभरि चाहिँ रेस्ट गर्छु। आफ्टर लङ टाइमपछि हिँडिरहेको छु यो जङ्गल एरियामा, घनाघोर जङ्गल छ, बँदेलहरू होइन, बँदेलहरू रातेहरू कताबाट आएर आक्रमण गर्ने हुन् त्यो पनि भन्न सकिन्न। यो जङ्गल यस्तो हो कि बाक्लो घनाघोर छ। यो त अलिअलि मान्छे हिँड्ने भएर चाहिँ सुनसान छ, अलि मेन जङ्गलमा जानुपर्छ, लास्ट डर लाग्छ। के पल्टेको आवाज आउँछ यार। ल गाइस, अब चाहिँ माथि घरनिर गएर चाहिँ भेटौँला भ्लगमा। अहिले चाहिँ सास बढ्यो, धेरै बनाउन सकेन। माथि दिदी घर गएपछि चाहिँ कन्टिन्यू गरौँला है त। गाह्रो भयो उकालो निस्किँदा र फाइनल्ली हामी चाहिँ घरको एकदम नजिक नजिक आइसकेको छु म चाहिँ। र देख्न सक्नुहुन्छ टिमुरहरू सबै फलेको छ। यहाँ चाहिँ बारीहरू चाहिँ दिदी एक्लै भएको कारणले गर्दाखेरि बजाउनु छ। लास्ट गाह्रो, धेरै पछि निस्कियो होला, लास्ट गाह्रो छ। लगाइ यही घर हो। दमारा एरियामा छु म चाहिँ। र अब चाहिँ हामी यता चाहिँ बखडा टिप्नको लागि चाहिँ माथि जाँदैछौँ। दिदी आउँदै हुनुहुन्छ। र उकालो हिँड्दा अघि चाहिँ मेरो लास्ट गाह्रो भइरहेको थियो होइन। र यहाँ चाहिँ पुरा खासै बस्ती चाहिँ एकदम न्यून छ, तपाईँलाई थाहै नै छ। मेन भनेको बसाइसराई, यो पहाडमा चाहिँ मेन भनेको एउटा बसाइसराई हो। यसलाई चाहिँ रोक्नको लागि चाहिँ एकदम सरकारले चाहिँ एउटा राम्रो नीति ल्याएर चाहिँ कसरी हुन्छ यसलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ पहल गर्ने, स्थानीय तहबाट पनि पहल गर्नुपर्ने हुन्छ। र हरेक ठाउँबाट चाहिँ आफ्नो योगदानहरू चाहिँ दिनुपर्ने हुन्छ सबै ठाउँमा। ल देख्न सक्नुहुन्छ। र दमाराबाट देखिने पहाडी दृश्यहरू चाहिँ पुरा ठुला ठुला पहाडहरू पनि रहेका छन् यो एरियामा। र अब चाहिँ हामी सिधै बखडा टिप्नको लागि प्रस्थान गर्दैछौँ। देख्न सक्नुहुन्छ उताबाट आउँदै हुनुहुन्छ ऊ एकजना दिदी, सुत्केरी दिदी को हुनुहुन्छ मैले चाहिँ खासै चिनेन, बाबु हो कि नानी कसलाई बोक्दै हुनुहुन्छ। र पछाडि चाहिँ दिदी आउँदै हुनुहुन्छ बखडा टिप्न जानको लागि चाहिँ। पहाड त्यो चाहिँ मसिनेको लेक जमानामा चाहिँ त्यहाँ चाहिँ हेलिकप्टर पल्टेर चाहिँ दुर्घटना भएको थियो र मान्छे चाहिँ सबैजना चाहिँ मरेका थिए। ऊ भन्ने ठाउँमा छु म। र जताकतै टिमुर फलेको छ। र हामी चाहिँ तलबाट चाहिँ हल्का माथि यो सम्मो गाउँतिर आउँदैछौँ बखडा टिप्नको लागि। मेरो अगाडि दिदी हुनुहुन्छ भने देख्न सक्नुहुन्छ मकैमा झार कस्तो छ। यो बखडाको रुख, तर बखडा चाहिँ चोइट क्लियर कट भएका छन्। र हामी चाहिँ अझै माथि जाँदैछौँ बखडा लिनको लागि। र यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ बँदेललाई पासो थाप्नु भएको रहेछ। र एकदम ध्यान दिएर चाहिँ हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। यो चाहिँ तपाईँको दमाराको गाउँ हो। र देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदम चिसो चिसो छ। मकै खन्नका लागि रेडी भएको छन् र एकदम झारले चाहिँ बिजोग छ। मकैभन्दा अग्ला चाहिँ झार छ, त्यसले गर्दाखेरि एकदम गाह्रो भइरहेको छ मकै खन्नका लागि। र यहाँको सौन्दर्यता देख्न सक्नुहुन्छ, पहाडी दृष्टिकोण, पहाड ठुला ठुला पहाड शिखरहरूले चाहिँ वरिपरिबाट यसलाई चाहिँ घेरेर त्यसै पनि प्राकृतिक सुन्दरता चाहिँ दिइरहेको छ। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बखडा एकदम पाकेको छ र बखडा टिप्ने कार्यक्रममा हामी लागि परेका छौँ।
ऊ यतातिर जा त, ऊ ऊ यता।
तल जेस राम्रै फलेको रहेछ।
यो त निख्रेको कस्तो थियो यो त।
ल गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ बखडा टिप्नमा एकदम व्यस्त छौँ। ल न भ्लग गर्दै बखडा टिप्दै गइरहेको छु मैले अनि दिदीले चाहिँ टिपिरहेका छौँ यहाँ। र यो चाहिँ दमराको बखडा, स्पेसल बखडा। कुन त को होइन यो
को होइन हेर त,
चढ्नेखेरि त उहीँ परेको रहेछ।
यहाँ मुन्तिरबाट गएर हो भाइ।
फाइनल्ली गाइज बखडा आरु खुर्सानी कबैली गराएर चाहिँ एक भारी भइसक्यो। यहाँ दिदीले एक भारी गराइसक्नु देख्न सक्नुहुन्छ। पाउर जता कतै छ सामान यहाँ, यहाँ बखडा छ।
होइन।
ल अहिलेलाई अब सामान प्याक गर्छु, पानी आउनु लागिसक्यो। देख्न सक्नुहुन्छ मौसम यस्तो छ, ओडा पनि ल्याएन, यता चाहिँ अहिले भाग्नुपर्छ फेरि। होइन पर्दैन। दिदीले चाहिँ पानी आउँछ भनेर प्लास्टिक लिएर जा भन्नुभयो। र सकेसम्म नआउला, जब ओह्रालो झरेर भ्याइयो भने त्यसपछि बाइकमा गएपछि जनतन गइन्छ। अब यता भ्लगमा मोबाइलमा हेर्ने हो कि बाटो हेर्ने हो होइन, मोबाइलमा त पछि हेरे नि हुन्छ। मेन कुरा भनेको यहाँ ओह्रालोमा बाटोमा हेर्नुपर्छ, नै भने सिधै घर के बाइकमा लोटेको थियो एउटा हातले चलाउँदा, मैले चाहिँ दुईवटा खुट्टाले हिँड्दा पनि मोबाइलमा हेर्ने चक्कर आएर लोट्यो भने बर्बाद हुन्छ। र बखडा खाइयो गाइस टन्डिकाले पेट दुख्नुसम्म होइन। र के कति टिप्यो भन्ने कुरा त अब ब्लगमा हजुरले देखिसक्नु भयो होला, खासै मैले देखाएको छैन होला टिपेको, हल्का सर्ट थोरै चाहिँ देखाएको छु। र दमाराको यो ओह्रालोमा चाहिँ म झर्दैछु। यो चाहिँ हाम्रो दमारा दिदीको घर आएको हेमनाथ दाईले, हेमन्त दाईले चाहिँ यो ब्लग हेर्नुभयो भने कमेन्ट गर्नु है दाई। तपाईँको घर आएर मैले बखडा लिएर गइरहेको छु। बाटो चाहिँ अप्ठ्यारो छ ओह्रालोमा। भोलि चाहिँ मलाई कोइडा चाहिँ सियोर लाग्छन्। म चाहिँ झार्दै झार्दै झर्दैछु बाटोमा चाहिँ। अहिलेलाई यति हो गाइज। ल गाइज, देख्न सक्नुहुन्छ ओह्रालो झर्दै गर्दाखेरि एकदम भीषण पानी आएर म चाहिँ जङ्गलमा रोतिरहेको छु। ओडा पनि ल्याएन। यो अलपत्र पर्ने भयो यो पानीले गर्दाखेरि। छारी मुनि चाहिँ कति बेरसम्म चाहिँ ओत्तेला I don't know होइन, तर पानी चाहिँ ठुलो आएको छ। रुचाउनु चाहिँ रुचाउने भयो स्योर मलाई। यति किन छ तर दुगुन पनि सकिन्न। त्यसले गर्दाखेरि म चाहिँ यही छारीको चाहिँ सहारा लिइरहेको छु। हेरौँ कतिखेरसम्म हुन्छ, तर खासै यो छारीले ओडा रोक्ला जस्तो चाहिँ छैन। एनी how म चाहिँ दुगुन पर्ने हुन्छ अब। अरू कुरा त्यस्तै हो। आजको दिनचर्या कसरी बित्यो देखिसक्नु भयो होला। अहिलेको लागि यति भन्दै यही ओह्रालोमा झर्दै गर्दाखेरि चाहिँ मैले यो भ्लगलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु गाइज। नेक्स्ट भ्लग चाहिँ छिटो ल्याउने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु, किनकि बाटो ओह्रालो छ, हिँड्न सकिन्न मोबाइल हेर्दै। त्यसले गर्दा यो भ्लग यहीँ अन्त्य गर्छु है त। Bye bye guys.